हामी चाहिँ अब ढोरपाटनको लागि निक्ल्नु लागेको, टोपी लगाइयो ठ्याक्कै। कस्तो नाकको नाटक यार, कस्तो कस्तो भइरहेको क्या। अब ढोरपाटनको सिन देख्यो सब जान्छ।
भरत सर के छ, रेडी हो? Are you ready?
जाने तिमी माथि?
सरहरू यहाँ नजानु,
ए।
मुकेश सर पनि जान लाग्नु भयो भन्ने सुनेको छु मैले। टुक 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 जाउँ त।
Hello madam.
के त रेडी हो?
हजुर, हामी अब लाग्यौँ त के अरे बस्नलाई।
ल त। जाजरकोट रुकुम कमलदह। पानी डेन्जर परिरहेछ, गाह्रो छ जिन्दगी। रुकुम पूर्व पश्चिम है, यो पूर्व हो? रुकुम पूर्व कमलदह। यो चाहिँ सरहरू सबै फोटो खिच्न लाग्नु भयो, पानी परिरह, त्यही त हो त, रमाइलो छ भनौँ न।
यो भूमेको होइन,
नाइस यार। ऊ त्यो भवन हो नगरपालिकाको?
नगरपालिका हो, तर यो भूमे पर्यो क्या।
ए।
भूमे पर्यो कि सिस्नो? सर, यो भूमे पर्यो होइन?
यो होटलमा बसिसक्यौँ हामीहरू। यो चाहिँ कमलदह हो। हामी चाहिँ यहाँ माथि खाना खाने भनेर बसेका छौँ अहिले चाहिँ। यस रमाइलो छ ठाउँ। प्रकाश सर,
मजा पर
कमलदहको माथिबाट टक्क भ्यू चाहिँ दामी आउँदैछ, पानी परिरह।
हजुरले त्यो मजाले त्यतिकै छ।
हाम्रो गाडी चाहिँ यता छ।
ए हो र,
सरहरू आफ्नो आफ्नो बिजी कलामा हुनुहुन्छ।
कता अगाडि कि उता?
अब एउटा गीत गाइदिनु त हजुर, भन्नु।
कमलदहबाट अगाडि।
दैलेखी जाम्रे हानौँ त एउटा।
खाडी हान्ने।
ए
ल खै त अनि माछा मात्रै ल्याउने, अरू केही छैन।
के अरे त्यो?
खाडी।
ए हुन्छ सर, त्यता आइयो।
गिटार।
रुकुमकोट।
यो हो रुकुमकोट।
अँ दामी
पातिहाल्ने 44 किलोमिटर छ सिधै त्यहीँ अब खाजा खानु।
रुकुमकोट घुमियो। अब चाहिँ हामी कहाँ जान्छौँ? कहाँ जान्छौँ हेर्दै जाउँ। ल सबै सरहरूको नेक्स्ट लेभल फोटोग्राफी भइरह यहाँ। म पनि यहाँ नेक्स्ट लेभलको भिडियो बनाइरहेको छु।
एउटा काँटे छ त हामी त। हेलो।
भूमि आयो रे। अर्जुन सरको फोटोग्राफी पनि चलिरहेको पछाडि। गाडीको नाटक सब ढोका खोलेर आइसकेछन्।
ए जे भन्यो सबै चिज जान्छ नि।
बस्नु अगाडि अगाडि दायाँ दायाँ बायाँ बायाँ भन्नु।
म देखाइदिन्छु।
लोकेसन।
गाडी बिग्रियो सर, गाडी बिग्रियो त नि।
गाडी बिग्रियो र।
फुर्ती वाङमा चाहिँ सामानहरू किनिसक्नु भएको सरहरूले, गजबको सामान छ। दुःख पाइयो नि, बेलुकाको टाइम हिँडिराख्नु परेको छ, गाह्रो छ, धेरै धेरै गाह्रो। मान्छेहरू हिँडिरहन्छ होस्, रमाइलो भइरहेको, गाह्रो छ यार।
उड्दा उडेर जान्छ।
झोल होइन सबै निक्लिसक्यो त,
काती निस्किन बाँकी छ, काती।
गाह्रो छ। गाडी अट्किसक्यो, रातिको 8 बजिसक्यो, के गर्ने।
बाहिरको नजारा यस्तो छ है।
पानी मात्रै के त तार खानु?
अनि अब भित्र चाहिँ यहाँ चिनी मागिराख्नु भएको एकजना सरले, गिलास पनि चाहियो भन्ने कुरा छ।
ए चिनी ल्या, चिनी। चिनी पनि चाहियो, गिलास पनि चाहिए।
अब सब चाहियो नि त नि, पकाउनु पर्यो, व्यवस्था सब छ हामीसँग।
भाँडाकुँडो बुझ त, चिया त खानु पऱ्यो त।
ल सरहरू चियाको लागि
के वा त राख त।
चियाको नाटक भइरहेछ।
प्रेसरमा पुगेर अलि अलि प्रेसरमा पुरो उठाइराख न त।
रेडी हुनुहुन्छ, त्यो त हेरिरह। हामी पनि अब चियाको नाटक छौँ,
प्रेसर भएर नि होला। होइन, प्रेसरमा भएर।
के गर्ने यस्तै हो। यो हो बागलुङको ढोरपाटन। त्यसपछि हामी अहिले चाहिँ यहाँ घुमिरहेछौँ। सरहरू पनि अहिले यता घोडाहरू पनि छ, गाउँ चटक्क उता मिलेको ट्याक्क दामी छ। सबले आफ्नो गरिरहन्। म पनि यता ट्याक्क भिडियो बनाउने काम गरिरहेको छु। सरहरू टोइलेटतिर यताउता गइराख्नु भएको छ। अनि यो पछाडि पुरै फाँटो के, यो ठाउँ पुरै फाँटो। अनि यता चाहिँ यहाँ मेला लाग्दो रहेछ, यहाँ मेला लागिरह, गेम सेम हुन्छ अरे, हुन्छ के अरे, रमाइलो छ भनौँ न। अहिले चाहिँ रविन्द्र सर र म मजाले हिँडिरहेछौँ यहाँ। यहाँ के नाटक रहेछ आज, स्टेजको नाटक रहेछ, पञ्चे बाजाको नाटक छ यता।
स्टेजको नाटक रहेछ, उता पञ्चेबाजाको नाटक छ।
अनि जेस ठिकै छ भनौँ, ठाउँ त्यति नराम्रो पनि छैन, ठिक छ है सर, गजब छ।
ठिक छ सर।
भेडा काट्ने सिस्टम पनि रहेछ यहाँ, बलि दिँदा रहेछन्, साँड काटेर आइसके। यहाँ स्टेजको नाटक, उता मान्छेहरू टनाटन रहेछन्, पूजा लगाइरह। त्यहाँ पनि जान्छौँ हामी एकछिनमा। अहिले चाहिँ हामी रोटेपिङ हो के हो यो, यता ढोरपाटनको रोटेपिङ हो भनौँ है सर। यो
यो के भन्छ, रोटेपिङ, रोटेपिङ टाइपको।
रोटेपिङ काठको रोटेपिङ, ढोरपाटनको स्पेसियल। ल पूजाको सामान भनेर साथीहरू हिँडिरहन्। अब हामीहरू पनि यसो पूजा गर्नु पर्यो सोचिरहौँ के अरे। सब बलि दिने भेडाहरू रहेछन् यता भन्ने छ। यी सबै बलिको आज बलि दिने रहेछ, मान्छेले चाहेको पुरा होस् भनेर यो ठाउँमा चाहिँ।
के छोरीको बुढीको के के वर माग्नु छ?
हजुर
पैसाको
ए ए पहिला
पैसाको वर मागे पनि हुन्छ।
ए वर माग्ने अनि काट्ने त्यो।
हजुर।
ए
यसो यसो त्यो त त्यहाँ ध्वजा निजा पहिले गर्छ, भित्र काट्ने मान्छे अर्कै हुन्छ, उनी समितिकै मान्छेहरू हुन्छ।
ए ठिक ठिक, अच्छा अच्छा,
अब जस्तै अब आफैले पूजा गर्दाखेरि त मैले छिटो गर्छु छिटो गर्छु भन्ने हुन्छ नि त।
हजुर हजुर।
यहाँ त समितिको अधिकारमा चल्नु पर्यो नि त। अब यहाँ पुलिस प्रशासन दुनियाँ आर्मीहरू लगाएको छ, कसै कल झगडा नहोस्, कसैको पाठा नहराओस्, त्यो किसिमले।
ए ए त्यस राम्रै हो। अनि यता यो मेला चाहिँ के को हो यो त्यो उता टेन्टहरू लाख नि त?
अब भलिबल
ए भलिबल, हजुर।
भलिबल, फुटबल, माथि भलिबल
ए ए ए त्यो खेल्नको लागि।
डाँस थुप्रो हुन्छ।
ए ए वर्षको एकचोटि यतिखेर हुन्छ?
हजुर हजुर।
ए ए ल सर किन्ने भनेर हल्का खुकुरी हेरिराख्नु भएको। यहाँ चाहिँ एकछिन एकछिन बिलगेट सर के बनाइराख्नु भएको। हामी चाहिँ भिडियो सिडियो खिचिराखौँ अहिले चाहिँ। घोडो हाम्रो यो चाहिँ पाटन पुरै हमला खायो क्या आज। सरहरू यता चट्टै रमाइराख्नु भएको, जे होस् रमाइलो छ भनौँ। ढोरपाटनमा हाम्रो देउडा चलिरहेको छ यता। सरहरूले टेन्ट बनाएर भइसक्नुभयो यता। उता हाम्रो गुरु हुनुहुन्छ, राखी लगाइराखौँ हामीहरू। राखी
होइन यार, यो त खतरा रहेछ यार, ठाउँ चाहिँ खतरा रहेछ।
पुरै मेला छ यता, तल गाडीहरू छन्, मान्छे बाहिर भित्र गरिरहन्।
जो झन्डा फरफराइरह नेपालको झन्डा। उता चाहिँ पुरै फाँटो, अनि यता पनि फाँट छ। माथि जाने भनेको पुरै बादल लाख। यो पुरै भेडाहरू काट्ने त्यताउता गर्ने ठाउँ रहेछ। यो होस्, ठिकै छ भनौँ न। सरले चाहिँ हामीलाई कहाँ जाने के गर्ने भनेर भनिरहनु भएको। जे होस्, सरले हामीलाई सब मेन्टेन गरिदिनु भएको छ। ल त सर, ल। ढोरपाटनको खाना खुवाइ। यो यहाँबाट चाहिँ पुरै ढोरपाटनको उ त्यो चाहिँ मन्दिर पूजा गर्ने ठाउँ चाहिँ उ त्यो हो। अब चौर भनेकै एक्लै हो भनौँ न। के छ प्रकाश सर र यता रविन्द्र सर चाहिँ यहाँनिर हुनुहुन्छ। अरू सरहरू चाहिँ घुम्न जानुभएको छ के अरे। त्यस रमाइलो छ भनौँ न। दायाँ बायाँ पुरै यो पाटन हो, पुरै फाँट फाँट फाँटै फाँटले भएको। यस्तै हो, जे होस् छ भनौँ न। टाइमिङ अनुसार रमाइलो भइरह। जे होस्, अब हामी चाहिँ यहाँबाट फर्किन्छौँ होला एकछिनमा। यो चाहिँ बागलुङ र उसको सिमानाको बिचमा हामी बसिरहेछौँ। गाडी हिटिङ भयो, एकछिन बसौँ भनेर टोलीहरू। ल ल, पाथी हाल्दामा हामी टोलीहरू चिया खाँदैछौँ।
माथिले त त्यो हड्डी खाने त नि, हड्डी खाने हुन्छ र अनि
चार खुट्टा 500 भने
के रहेछ यसको नाम? च्याउ हो, गुसी च्याउ। यो चाहिँ हामी अब तक्सेरा जाने रोड हो, तक्सेरा जान लागेको छौँ। टोलीहरू गाडी बनाएर भर्खर आएका छन् यहाँ तक्सेरा गाउँ। पारी घरहरू, यता हामीहरू हिँडिरहेछौँ। पछाडि दुईजना हुनुहुन्छ। तक्सेरा गाउँतिर हामी हिँड्दैछौँ। हाम्रो सरहरू सब फर्ममा हुनुहुन्छ।
हेलो, हामी चाहिँ तक्सेरा जाँदैछौँ। हाम्रो आज चौथो दिनमा छौँ।
ओके, ल भरत सरले चाहिँ ढुङ्गो बोकेर हिँडिराख्नु भएको पछाडि पछाडि। अब
अलिक पछि हुँदो हो क्या,
योगेन सर चाहिँ ढुङ्गा अझै थप्ने कोसिस गरिराख्नु भएको छ भन्ने हामीलाई लागिरह। ढुङ्गा खसिसके। किन गरुङ्गो भयो भने त यो पो हो चक्कर।
फेरि मासुहरू केही पाउँछ?
के के को पाउँछ?
मासु त अब विशेष गरी यहाँ चल्ने भने
तक्सेराको गाउँतिर हामी होमस्टेमा बस्नको लागि हिँडिरहेछौँ टोलीहरू।
अरू पनि हालेको थियो दुई तिनवटा झोला तल गाई अरे।
खसीको मासु पाउँछ र?
उता पछि ग्यास खुलै त गाना भित्नु काचा ताता के के
यो
पाइन्छ। अहिले यहाँ राख्ने दिन्नन् के, सबै माथि माथि राख्छ, नजिकमा हुन्न नत्र त
खाना पकाउँदै हुनुहुन्छ सरहरू, बस्नु भएको सबै। यता अर्जुन सर पानी खाइरहनु भयो, सन्तोष सरको पनि पानी चलिरह।
पानीको नाटक भइरह।
ओके, रविन सरले फोटो खिचिसक्नु जस्तो लाग्यो मलाई।
8-10 हजार
किलोलाई 8-9
यसको फ्ल्यास कसरी अन गर्ने?
यो हो होमस्टे। यो हामी यहाँ भित्र बसिराखौँ, तक्सेराको होमस्टे। यो चाहिँ पुरै तक्सेरा हो, यहाँको गाउँपालिका रहेछ पूर्वी रुकुम। अनि ट्याक्कै अब उताबाट पुरै देखिन्छ। आज चाहिँ यता छौँ, आज राति यतै बस्छौँ होला हामी। जे होस् ठिक छ गाउँ, अहिलेसम्म घुमघाम गरियो, रमाइलै छ भनौँ न। चट्ट दामी यो ठाउँ चाहिँ, घरहरू एकचोटि आउनै पर्ने यस्तो ठाउँ छ है सबैले। र तक्सेराबाट ट्याक्कै गाडी बसमा बस्न जाने सोचिरहौँ। अरुण सर के छ त अरू?
एकदम ठिक छ, राम्रो रह्यो बसाइ यहाँको।
खानपिन
एकदम खानपिन फ्यान्टास्टिक, यस्तो मिठो भयो।
हजुरलाई कस्तो लाग्छ सर?
राम्रो छ एकदम बेस्ट।
बेस्ट लाग्यो। काते सर खानपिन कस्तो लाग्यो?
खानपिन त सर यस्तो बवाल भयो सर, नसोचेको भयो। होमस्टे भनेको के भन्ने कुरा के बवाल।
गुरु कस्तो लाग्यो त? एकदम राम्रो बवाल। प्रकाश सर खानपिन कस्तो लाग्यो?
ए एकदम बवाल, ठिक छ लोकल।
यस ठिक छ नि तक्सेराको? सर खानपिन
उत्कृष्ट बसाइ भयो। म यसमा केही दुई शब्द अझै विशेष राख्न चाहेँ।
भन्नुहोस्,
आज चाहिँ हिजो हामी यहाँ एउटा होमस्टे रहेछ, यहाँको फिल गर्नलाई बस्यौँ, तर लाइक हेभेनली फिल भयो। चाहिँ कस्तो फिल भयो भनेपछि यो परिवेशमा चाहिँ कसरी बस्दो रहेछन् भनेर हामीले त्यो प्रत्यक्ष रूपमा हिजो बसेरै गऱ्यौँ, सबै कुरा गऱ्यौँ।
अवलोकन गर्नु पाइयो।
त्यसपछि अब
यो चाहिँ घर चाहिँ मुभी सुटिङ गरेको ठाउँ घर रहेछ। अनि यो तक्सेरा पूर्वी रुकुम, अनि यो चाहिँ पुरै गाउँ हो। यो चाहिँ हिरोनीको घर हो रे भन्दा सुनेको। अनि घर छ पुरै एकदम, यो ठाउँ चाहिँ बहुत दामी क्या, चट्ट मिलेको दामी हेरिराखौँ टाइपको फिलिङ आइरहेको। त्यही त रमाइलो छ। यो तक्सेराको गाउँ हो। अहिले चाहिँ म यताबाट हिँडिरहेको छु, सरहरू उताबाट हिँडिराख्नु भएको। जे होस् गाउँ चाहिँ बबाल छ क्या, दामी हेरिराख्नु टाइपको गजब छ भनौँ न यहाँबाट हेर्दाखेरि। अब हामी घरतिर लाग्छौँ, तक्सेरामा स्याउ खाँदैछौँ सबैजना मिलेर, रमाइलो छ भनौँ न। स्याउ स्याउ टाइम, Salyan time. Hotel Sanglila Salyan. चिया टाइम बिहानको।
ल सरले कालो खाने अरे, कालो ल्याइदिनु।
कालो कसरले कालो खानु हो? ल कालो मलाई पनि है, मलाई पनि। सल्यानको शङ्खमूल भन्ने ठाउँमा छौँ हामी अहिले। यहाँ घुमिरहेछौँ सल्यानमा, रमाइलो छ भनौँ न। शिवजी फाइनल्ली गाइज कुपिन्डे दह आइसकेका छौँ। हाम्रो सरहरू यता रमाइराख्नु भएको। यही हो कुपिन्डे दह भन्ने। म पनि हिँडिरहेको छु यता रमाइलो तरिकाले। गुरु र भुवन सर पछाडि हुनुहुन्छ। हाम्रो सन्तोष सर र हाम्रो कुमार सर चाहिँ डुङ्गाको नाटक गर्न लाग्नु भएको छ अहिले है। कुपिन्डे दहमा डुङ्गाको नाटक गर्दैछौँ हामीहरू। उता सरहरू फोटो खिचिराख्नु भएको। सर कस्तो लागिरहेछ यसो डुङ्गा चढ्न पाउँदा?
अब एक्सपिरियन्स गरौँ कस्तो हुन्छ।
चढ्ने तयारीमा छौँ हामी।
हो,
यहाँ माथि बस्दा हुन्छ।
ए माथिरै त बस्ने हो त, के मुनि बस्ने हो र अनि?
बस्ने मात्रै होला, बस्ने मात्रै होला जस्तो लाग्यो है।
एकजना टपमा गइहाल्नु पाल्छु।
कुपिन्डे दहमा हाम्रो सरहरू यसो रमाइराख्नु भएको अहिले।
हेलो।
कति लामो पुरै टाढै।
गाडी बिग्रियो। गाडी बिग्रिएपछि बिजोग रमाइलो भयो। हाम्रो सरहरूको टायर चेन्ज गऱ्यौँ भर्खर हामीहरूले। अब चाहिँ एकछिनमा जाने हो।
अब यो हाम्रो चुक निस्किया छ।
अरे हम तो फकीर आदमी हैं, झोला लेके चल पड़ेंगे जी।
अहिले रातिको 1 बजिसकेको छ र हामी अहिले खरिकारेको उकालोमा पुगेका छौँ। साथीहरूको चुक राम्रैसँग निस्कियो, स्कर्पियोको चुक पनि राम्रैसँग निस्कियो, बोलेरोले पनि बडा खोलासम्म ल्याएर चुक निकालेर गयो।
कुमार सर चुक निक्ले लास्टै भित्तै हानिदियो। हर सर कस्तो भइरह?
एकदम ठिक छ सर। यो मेरो त छाता हराइको, तल गएर छाता ल्याएर आएको छु। अब अगाडि प्लेन आउँदैछ, प्लेनमा जाने एकछिनमा। रमाइलो भएको सर।
यत्रो रमाइलो हुन्छ।
रमाइलो केही भएन, छाता हराएर।
रविन सर कस्तो भइरहेछ?
बिन्दास।
भित्रै हानिदिएछ मेरो भित्र।
कति बज्यो? 1:47 गयो। हेर्नुहोस्, हामी गैँडामा जान लाग्छौँ।
अब चाहा भन्नुहुन्छ र।
राई माइलाले गाउँ राति किन छोडो भनेर प्रश्न गर्नुहोस्।
Control, control Uday.
एक हप्तामा एक हप्ता हामी उता केही जान पाएको थियौँ, पुरै।
उज्यालो हुनेलाई पुग्छ। सक्दैन यो टोली।